म चाहिँ आज 1.5 करोडको चुरोट बोकेर कहाँ जाँदैछु त? हामी चाहिँ आज लक्ष्मीपुरदेखि धेरै तल गाउँतिर आएको थियौँ। अनि यहाँ चाहिँ यस्तो हरियाली, यति धेरै मकैबारी थियो। Hello guys, welcome to my mini vlog. म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज मङ्गलबार, आज चाहिँ हाम्रो सुरुङ्गा डाँगीबारीतिरको ट्रिप थियो। अनि हामी चाहिँ काममा आएर सामानहरू लोड गर्दै थियौँ। अनि आज चाहिँ झापामा 2-3 दिन पछाडि यस्तरी घाम लागेको छ। पानी पर्दा पनि पानी परेको परे यस्तो झरी लाग्छ होइन, घाम लाग्यो भने पनि टाउकै फुट्ने गरी घाम लाग्छ। अहिले चाहिँ हामी सामानहरू हालेर गोदामबाट ट्रिपमा निक्लिसकेको छौँ। अनि यहाँ कृषि थोकमा चाहिँ थोरै चुरोट र भोला दिनुपर्ने थियो। त्यहाँ चुरोट भोला दिएर चाहिँ हामी सिधै लक्ष्मीपुरतिर निक्ल्यौँ। अब चाहिँ हामी लक्ष्मीपुरमा गएर अलिअलि सामान झारेर डाँगीबारीतिर जान्छौँ। गाइज, अहिले चाहिँ हामी लक्ष्मीपुर आएर नि सामान झार्दैछौँ। अनि अब चाहिँ हामी यहाँको सामान दिएर डाँगीबारीतिर जान्छौँ। अहिले चाहिँ हाम्रो गोदामबाट अरू सामानभन्दा पनि चुरोट भोलाहरू चाहिँ धेरै बिक्री भइरहेको छ। त्यही भएर चुरोट भोलै मात्र धेर हुन्छ होइन, अरू सामानहरू खासै हुँदैन पहिला जस्तो। अनि आज चाहिँ हाम्रो 6 दिन मध्येको सबैभन्दा लामो रुट पनि हो। अनि आज चाहिँ एक गाडी चुरोट पनि निकाल्नु पर्ने छ। त्यही भएर हामीले चाहिँ दाइकै नाममा भनेर यहाँ सामान झारेको ठाउँमा एक एकवटा एक्सट्रिम चाहिँ दबाइदिइहाल्यौँ। मौकाको फाइदा त उठाउनै पर्यो, अरू बेला पैसा पाइँदैन बढी खाजा खानलाई। यस्तै कामहरू बढी भएको बेला, यस्तो बेला आउँदी खाइदियो भने खासै वास्ता नि गर्दैनन्। घाम पनि अति लागिरहेको थियो नि त, गर्मी पनि भइरहेको थियो। अनि हामी चाहिँ एक्सट्रिम खाएर त्यहाँको सामान दिएर अहिले चाहिँ उँधो डाँगीबारीतिर जाँदैछौँ। गाइज, अहिले चाहिँ हामी डाँगीबारी आएर पनि यहाँ उँधी चाहिँ धेरैवटा पसलमा सामान झार्नुपर्छ। अनि घुमी घुमी सामान झार्दैछौँ यहाँनिर। झापामा चाहिँ जतै गए पनि घरहरू, मान्छेहरू चाहिँ यति रहेछ क्या। मलाई पहिले पहिले चाहिँ लाग्दैन थियो होइन, यति साह्रो चाहिँ झापामा मान्छे छन् भनेर। तर अहिले अहिले चाहिँ मैले फिल गर्दैछु कि यति धेरै घर हुन्छ, यति धेरै मान्छे हुन्छ जतै गए पनि होइन। कहाँदेखि आएर बस्यो होला यति धेरै। यति तल तल गाउँमा आउँदा पनि यत्रो धेरै बस्ती, यति धेरै मान्छे छन् के। अहिले चाहिँ हामी यता डाँगीबारीको सामानहरू झारिसकेर अनि फिर्किँदैछौँ। अब चाहिँ हामी दुर्गापुरतिर सामान दिँदै दिँदै सुरुङ्गासम्म जान्छौँ। हाम्रो चाहिँ लास्ट भनेको सुरुङ्गै हो आजको। अनि यतातिर चाहिँ यस्तो हरियाली, यस्तो मकै खेती रहेछ क्या, कस्तो दामी देखिरहेको थियो, पाक्न आँटेको मकै। अनि हामी चाहिँ यो नजारा हेर्दै हेर्दै अगाडि बढ्यौँ। आज चाहिँ हामी गोदामबाट पनि चाँडै निक्लेको थियौँ, किनकि आज चुरोट लिन जानुपर्ने थियो। त्यही भएर भर्खर 1-2 बज्दै थियो। अनि हामी चाहिँ अहिले दुर्गापुर आएर पनि यहाँ उँधीको सामान झारिसक्यौँ। अनि हामी खाजा खान आँटेको। अनि आज चाहिँ मेरो फेभरेट माछा चाहिँ यता चेपमा लुकेर बसेको रहेछ। अनि कोही पनि हुनुहुन्न थियो खाजा खाने ठाउँमा चाहिँ। अनि हामी चाहिँ आएर यहाँ बस्यौँ। अनि दाइलाई खाजा पनि भनेको, आज चाहिँ थुक्पा रहेन रह, सकिएको छ अरे। त्यही भएर हामीले चाउमिन मगायौँ अनि चाउमिन खान थाल्यौँ। हामी यता आउँदा चाहिँ यहाँ जहिले थुक्पा खान्थ्यौँ, तर दाइको चाउमिन पनि मिठै हुँदो रहेछ। अनि हामी चाहिँ त्यहाँ खाजासाजा खाएर अहिले चाहिँ यता जामुनखाडीतिर आएर सामान दियौँ। अनि यहाँको पनि सामान सकेर अब चाहिँ हामी सुरुङ्गातिर लागेको। सुरुङ्गामा आज धेरै सामान पनि छैन, एकैछिनमा सिद्धिहाल्छ। सामान सकिएपछि चाहिँ हामी चुरोट लिन जान्छौँ। अहिले चाहिँ हामी यता ह्याप्पील्यान्डको छेउछाउतिर आइसकेको छौँ। अनि मौसम धमिलो धमिलो भए पनि पहाडको नजिक आएर होला पुरै हरियो डाँडा काँडा देखिरहेको थियो। अनि अब चाहिँ हामी यहाँ ह्याप्पील्यान्डको गेटबाट छिरेर भित्र हुँदी सामान दिँदै दिँदै सुरुङ्गा चोकमा निक्लिँदा चाहिँ हाम्रो सामान पनि दिएर सकिन्छ। त्यसपछि चाहिँ हाम्रो छुट्टी हुन्छ। यहाँबाट चाहिँ हामी छिरिसकेको छौँ। अब अलि अगाडि एक दुईवटा पसलमा सामान दिनु छ, त्यहाँबाट भित्र भित्र गर्दै, हाम्रो चाहिँ रोडदेखि मुनि चाहिँ छैन के, यताको चाहिँ रोडदेखि मास्लेपट्टि मात्र हो। अनि धेरै पसलमा पनि हुँदैन। अनि पैसा पनि उठाउनु थियो अस्तिको हप्ताको, त्यही भएर भाइहरू चाहिँ पैसा उठाएर आउँदैछन् अहिले चाहिँ।
गाइज, हामीले अहिले चाहिँ यताको सबै सामान दिइसक्यौँ। अब यहाँ सुरुङ्गा चोकैनेरिको एक दुईवटा पसलको सामान मात्र बाँकी छ। अहिले चाहिँ हामी सबै काम सकेर चुरोटको डिलरमा नि आइसकेको छौँ। अनि यहाँ चाहिँ हामी आउनुभन्दा पहिला चारवटा गाडी आइसकेको रह। अब चाहिँ हामी 1-2 घन्टा चाहिँ पालो रुँगेर बस्नुपर्ने हुन्छ। फाइनल्ली हामी चुरोट लिएर नि आइसकेको छौँ। अनि चुरोट चाहिँ आज निकै धेरै छ, एक गाडी नै छ। 1.5 करोड छेउछाउको चुरोट हो यो चाहिँ। अनि अब चाहिँ चुरोटको दाम बढ्न आँटेको छ, कार्टनमा 2-3 हजार बढ्छ अरे। त्यही भएर यो चुरोट चाहिँ अब दाम बढेपछि मात्र निक्लिन्छ। धेरै धेरै पैसा हुने मान्छेहरूलाई पैसा कमाउन सजिलो हुन्छ भन्थे, हो रहेछ क्या। अब यो एक महिना जति लुकायो भने यति चुरोटबाट 5-6 लाख त फाइदा आइहाल्छ क्या एक महिनामै। धनी मनीको यता गरे नि पैसा, उता गरे नि पैसा, हामी गरिब दुखी चाहिँ जहिले उस्ताको उस्तै। महिनाभरि अर्काको काम गरेर 20-25 हजार लिएर आयो, यता गर उता गर सिद्धिन्छ। सेलरी आएको 5 दिनदेखि फेरि जिरो। बुढो भइसक्यो गाइज, केही प्रगति गर्न सकेको छैन, तनावै तनाव छ। आजको भ्लग चाहिँ यति नै, भोलि अर्को भ्लग लिएर आउनेछु।